नमस्कार, स्वागत छ हजुरहरूलाई बसुन्धरा कविता यात्रामा। आजको कविताको शीर्षक छ जिन्दगीको गोरेटोमा। जिन्दगीको गोरेटोमा कहिले फूल फुल्ने हो, मनभित्रका ती सपनाले कहिले रङ्ग बदल्ने हो। थाकेका यी पाइलाहरू कहिले विश्राम पाउने हुन्, भिजेका यी परेलीले कहिले उज्यालो देख्ने हुन्, भिजेका यी परेलीले कहिले उज्यालो देख्ने हुन्। सधैँ त कहाँ रहन्छ र जीवनमा अँध्यारो, सधैँ त कहाँ रहन्छ र जीवनमा अँध्यारो, सपना जस्तै यो जिन्दगीले कहिले पाउला फेर्ने हो। जीवन त बिस्तारै चल्दै जान्छ, जीवन त बिस्तारै चल्दै जान्छ, कहिले काँडामा त कहिले सुगन्धमा मगमगाउँछ। पीडापछि पनि मुस्कान ल्याउँछ आफ्नो अन्तर्मनमा, तितोपनले सिकाउँछ मिठासको गहिराई। बाँचिरहँदा जीवनको अर्थ खोजिरहनुपर्छ, बाँचिरहँदा जीवनको अर्थ खोजिरहनुपर्छ, न त सपनामा मात्र, न त सङ्घर्षमा मात्र, तर हर एक सासभित्र। काँडै काँडाले छोपे पनि सपना फुल्छ कतै न कतै, काँडै काँडाले छोपे पनि सपना फुल्छ कतै न कतै। जहाँ परेली भिज्छन् त्यहाँ मुस्कान पनि उम्रन्छ, जहाँ परेली भिज्छन् त्यहाँ मुस्कान पनि उम्रन्छ। हामी अघि बढ्छौँ, न त पूर्ण तयारीसहित, न त सजिलो बाटोसहित, तर एउटा सानो विश्वाससहित, जसले हरेक मोडमा कहानी बुनिरहनेछ, जसले हरेक मोडमा कहानी बुनिरहनेछ, चुपचापै बिना शब्दै, चुपचापै बिना शब्दै। धन्यवाद।